बिहानै तोडिसक्नुभयो। मैले मेरो जीवनमा यो फास्टिङ भन्ने कुरोलाई चाहिँ अनुशासनको रूपमा कायम गर्न थालेको छु। कतिवटा समयमा मेरोमा विषय हुँदैन, तर फास्टिङले चाहिँ जहिले पनि हाम्रो आत्माको भागलाई छुने गर्ने गर्दछ। किनभने धेरै पटक हाम्रो विश्वासी जीवनको ठुलो एउटा यो नपर्ने सोच हो, तर भइ पठाउँछ। केही भयो भने मात्रै, म केही साह्रो गाह्रो पर्यो या केही विषय छ भने मात्रै हामी उपवास बस्छौँ। तर याद गर्नुहोस्, उपवास चाहिँ नि विषय नहुँदा पनि बस्न आवश्यक छ। आमेन। सबैले भन्थ्यो किन भन्नुहोस् त? किनभने यीशु चाहिँ क्रुसमा जानभन्दा अगाडि धेरै पटक चाहिँ क्रुसमा गइसकेको बादमा मान्छे प्रार्थनाको जीवन कायम गर्छ, तर यीशु चाहिँ क्रुसमा जानभन्दा अगाडि नै प्रार्थनाको जीवनलाई कायम गर्न। कसरी परमेश्वरको आत्माले चाहिँ नि हामीलाई धार्मिकताको उज्यालोमा लिएर जान्छ। धेरै पटक हामी विश्वासीको जीवनमा हामीले धार्मिकता भन्ने कुरो बुझेकै छैन। यदि बुझेको हो भने हामी नि त्यही अनुसार जिउनका लागिलाई हामी पाइला सार्न सक्थ्यौँ। आमेन। आउनुहोस् मसँग तपाईँले सुसमाचार यूहन्नाको 16 अध्यायको 8 देखि हामी 11 सम्म पढ्नेछौँ। We are going to see from the Gospel of John chapter number 16 verse 8 to 11. है, म नेपालीमा पढ्न चाहँदछु, हामी एकसाथ पढौँ। माथि पनि आएको छ। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्याय। सबैले मसँग दोहोऱ्याउनुहोस् त, पाप, धार्मिकता र के अरे न्यायको विषयमा दोषी ठहर्याउनु हुने छ। पापको विषयमा किनभने तिनीहरूले ममाथि विश्वास गर्दैनन्। संसारको पाप भन्ने बित्तिकै नि तपाईँ र मैले हाम्रो दिमागमा चट्टै व्यभिचार, पिउने कुरा, खैनी खाने, चोरी, मार, डकाइत, यी कुराहरूलाई हामी याद गर्दछौँ। तर याद गर्नुहोस्, यीशुले यहाँ संसारको पाप भन्दै गर्दाखेरि नि संसारको व्यभिचारको, त्यो डकैतीको, त्यो लोभको, खैनी चेप्ने, चुरोट चेप्ने, के अरे त्यहाँदेखि मतवालाहरू, यी सबैभन्दा ठुलो पाप चाहिँ के हो भने नि जो व्यक्तिले पनि यीशुलाई विश्वास गर्दैन नि, यी सबैभन्दा ठुलो पाप चाहिँ त्यो। किनभने यहाँ यीशुले के भन्नुभयो? म माथि पापको विषयमा, किनभने यीशुले के भन्नुभयो? तिनीहरूले म माथि विश्वास गर्दैनन्। हेर्नुहोस् है, एउटै मात्रै पापले मान्छेलाई नि नरक लिएर जान सक्छ। त्यो चाहिँ के हो? यीशु ख्रिस्टमा विश्वास नगर्नु जतिको ठुलो पाप अरू केही पनि होइन, केही होइन। लु हेर्नुहोस् है, मोमेन्ट we believe, त्यो नरकको दण्डलाई चाहिँ नि कसरी हो भने नि, तपाईँले कोही कोही बेला घरमा डिसइन्फेक्ट गर्नका लागिलाई पहेँलो हल्दीको कलर के अरे हल्दी लागेको हुन्छ, अनि त्यो पेपरले सुइत्तै गर्दा वाइप गर्नु हुँदछ नि। यीशुमा विश्वास गर्नाले नि क्षणिकमा तपाईँ र मेरो लागिलाई नरकको दण्ड चाहिँ नि वाइप हुँदछ। आमेन। त्यही भएर यीशुले के भन्नुभएको छ भने नि, म माथि विश्वास गर्ने। त्यही भएर मलाई यी दिनहरूमा नि यो उद्धारको बारेमा, धार्मिकताको बारेमा साह्रो मजा चाहिँ किन लाग्छ भने, अरू कुनै कुनै कुरो चाहिँ नि मेरो प्रार्थनाको परिणामबाट आउने कुरा हो, मेरो दियाइको परिणामबाट आउने हो। तर धार्मिकता, उद्धार भन्ने कुरो चाहिँ मेरो कुनै कुरामा पनि जोडिएकै छैन। त्यही भएर स्लोली हामी केमा भरोसा गर्न आवश्यक छ? येशूमा। कमन मण्डली, आमेन। त्यही भएर यदि कसैले भन्छ मैले त चोरेको छैन, म नरक जान्छु होला, म जाँदिनँ होला भन्ने वकालत धेरैकोमा एडभोकेट गर्छन् मान्छेहरू। हेर्नुहोस् है, तर यीशुले के भन्नुभयो? मान्छेको सबैभन्दा ठुलो पाप चाहिँ नि चोरी होइन, त्यो पनि हो। हेर्नुहोस् है, हत्या गर्नु हो। तर याद गर्नुहोस्, तपाईँ र मैले चाहिँ नि सबैभन्दा ठुलो पाप बाइबलको उज्यालोबाट हेर्ने हो भने यीशुलाई विश्वास नगर्ने।
सबैभन्दा ठुलो पाप चाहिँ जसले हामीलाई नरकमा लिएर जाँदछ, तर हामीले यीशुमा विश्वास गरेको कारणले गर्दाखेरि नि त्यो नरकको दण्डलाई यीशुले वाइप गरिदिनु भएको छ। पढौँ हामी 9 पद। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। 10 पद पढौँ न। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। 11 न्यायको विषयमा भन्यो भने यस संसारको शासक को थाहा छ? दुष्ट शैतान। हेर्नुहोस् है, यो संसारको शासक दुष्ट शैतानलाई दण्ड आज्ञा भइसकेको छ। तपाईँले याद गर्नुभयो भने नि यहाँ एउटा तीनवटा पवित्र आत्माले गर्ने कुरा चाहिँ नि तीनवटा छ। तर पहिलो सत्यता तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि पवित्र आत्मा चाहिँ लट अफ इङ्ग्लिसमा यो सेन्स गर्छ। हेर्नुहोस् है, sometime we see a Holy Spirit as a it है, यो थोकको रूपमा हामी लिने गर्ने गर्दछौँ। यसलाई फोर्सको रूपमा, कुनै बल होला, कुनै एनर्जी होला, कुनै हावा होला, तर पवित्र आत्माको कामले काम गर्दै गर्दाखेरि पनि यो कुरा हुँदछ हैन। हेर्नुहोस् है, अलौकिक कुराहरू पनि हुँदछ। तर हामीले सबैले यो बुझ्न आवश्यक छ, पवित्र आत्मा चाहिँ नि थोक होइन, व्यक्ति हुनुहुन्छ। Holy Spirit is not it, he is a person. त्यही भएर बाइबलमा एउटा प्रोनाउन सर्वनाम दिएको छ पवित्र आत्मालाई, उहाँ। आमेन। यही पदमा पनि तपाईँले पढ्नुभयो भने अनि जब उहाँ आउनुहुन्छ भनेको चाहिँ नि पवित्र आत्माको बारेमा भनेको। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर यो चाहिँ फिलिङ्स होइन है। पवित्र आत्माको बारेमा जब पनि हामी यो गर्दाखेरि नि पवित्र आत्मा म माथि आउनुभयो, ममा फिलिङ्स आयो, मलाई महसुस भयो। कोही कोहीलाई म देख्ने गर्ने गर्दछु, उनीहरूले गाएको उनीहरूको फेभरेट गाना आयो भने पवित्र आत्मा ओर्लिएको जस्तो महसुस गर्छन्। कोही कोही बेला त्यो गानाहरू गाउँदै गर्दाखेरि इमोसनली कति बार हामी एट्याच हुँदछौँ होला, तर हामीले यो याद गर्नुपर्ने कुरो चाहिँ के हो भने नि पवित्र आत्मा चाहिँ थोक होइन, व्यक्ति हो। आमेन। सबैले भन्नु न आमेन। जब हामी यो पदलाई पढ्दछौँ भने नि यो पदमा पवित्र आत्माको प्राइमेरी तीनवटा कुरा हामी स्पेसिफिक रूपमा देख्न सक्दछौँ। तीनवटा कुरा हामी देख्न सक्दै हेर्नुहोस्, Holy Spirit is appointed for a three specific वर्कको लागिलाई। त्यो चाहिँ के हो? Convict the world of sin, संसारलाई पापको दोष महसुस गराउनका लागि पवित्र आत्माले। तपाईँ र मेरो काम चाहिँ प्रचार गर्ने मात्रै हो। कोही कोही बेला त मान्छे जबरजस्ती घुँडा टेकाउनै खोज्छ, तर तपाईँ र मेरो काम चाहिँ नि संसारको पाप चाहिँ कसले याद दिलाइदिन्छ हेर्नुहोस् है भन्दाखेरि नि पवित्र आत्माले, तपाईँ र मैले दिलाउने होइन। त्यही भएर यहाँ पवित्र आत्माले चाहिँ के भन्छ, संसारलाई पापको दोष चाहिँ कसले महसुस गराउनु हुने रहेछ? सबैले चर्को स्वरले भन्नु त, पवित्र आत्मा भन्नुहोस्। अनि दोस्रो काम चाहिँ के रहेछ? Convict the world of righteousness. हेर्नुहोस्, संसारलाई धार्मिकताको विषयमा बुझाउनका लागि यो तीनवटा काम भने तपाईँले के देख्दै हुनुहुन्छ? पवित्र आत्माले संसारको मानिसलाई नि हो उनीहरूको पाप महसुस गराएर यीशुसम्म डोर्याउने काम पवित्र आत्माको हाम्रो प्रचार गर्ने काम मात्रै हो। तर दोस्रो तपाईँलाई के हुन्छ, पवित्र आत्माले नै यीशुमा भएको धार्मिकतामा को याद दिलाइदिन चाहिँ नि पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुँदछ। अनि तेस्रो काम चाहिँ के हो पवित्र आत्माको? कि न्यायको बारेमा, संसारको शासकलाई न्याय चाहिँ हुनेछ भनेर कसले बताउनेछ थाहा छ? पवित्र आत्माले। यो तीनवटा कुरामा के देख्दै हुनुहुन्छ? एउटा कुरा मात्रै विश्वासीलाई भनिएको छ, त्यो चाहिँ धार्मिकताको बारेमा। खमन मण्डली आमेन। त्यही भएर प्राइमेरी पवित्र आत्माको काम नै के हो भने नि विश्वासीलाई धार्मिकताको बारेमा बताउन हो। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि पाप क्षमा हुनुमा मात्रै सीमित होइन। हेर्नुहोस् है, righteousness is more than having our sin forgiven. हाम्रो पाप क्षमा, हाम्रो श्राप मेटिने, हाम्रो रोगहरू निको हुनु, हामीले दण्डबाट मुक्त पायौँ। धार्मिकता भन्ने कुरा चाहिँ नि यो कुरोमा मात्रै सीमित छैन। अनि धेरै पटक पवित्र आत्माले नि ख्रिस्ट येशूले कलवरीको क्रुसमा तपाईँ र मेरो लागि के गर्नुभयो भन्ने कुरो नि तपाईँ र मेरो दिमाग र मेरो शरीरले नि कहिले पनि ख्रिस्ट येशूको त्यो बलिदानलाई नि बुझाउनै सक्दैन। त्यही भएर पवित्र आत्मा हामीलाई चाहिन्छ। पवित्र आत्माले मात्रै नि छर्लङ्गै देखाउन सक्नुहुन्छ। त्यही भएर कतिबार चर्चमा बसेको मान्छेलाई पनि नि यीशु को हो भन्दा ए कोही नेता होला नि, यीशु को हो भन्दा कुनै एउटा धर्मगुरु होला नि। अहिले सजिलो भाषा त ए ख्रिस्टानीको गुरु हो। हामी किन परमेश्वरबाट आएको धार्मिकता किन बुझ्न सक्दैनौँ भने नि, किनभने धार्मिकता भन्ने कुरो चाहिँ नि मानिसले बुझ्न नसक्ने कुरा हो। त्यही भएर पवित्र आत्मा हामीलाई किन पठाइएको छ? ताकि हामी परमेश्वरको धार्मिकताको महत्त्वलाई हामी बुझ्न सकौँ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। धार्मिकता भनेको चाहिँ नि स्वर्ग जाने टिकट मात्रै बुझ्नु हुँदैन हामीले। धार्मिकता भनेको चाहिँ नि परमेश्वरको अगाडि आम्ने सामने उभिनु। जब पनि ब्यारेकले गल्ती गर्छ नि, ऊ कसो गर्छ भने नि उसको शरीर बाहिरै हुन्छ, तर टाउको चाहिँ के हो के हो घुस्रेर भए पनि नि उसले गल्ती गर्दा चाहिँ त्यस्तो हुन्छ। टाउको भित्र घुसारेर रोकको रोकै सरी यो भन्न थाल्छ, तर उसले गल्ती गरेको छैन भने नि क्या ठाँट आउँछ। हेर्नुहोस् है, अनि धार्मिकता भनेको पनि त्यही हो। येशू ख्रिस्टको कारणले गर्दा परमेश्वरको अगाडि हामी आम्ने सामने उभिनु। आमेन। धेरैजनालाई के लाग्छ, मेरो स्वर्गीय जाने टिकट भइहाल्यो। त्योभन्दा महान कुरो चाहिँ के हो भने नि, पुरानो नियममा मान्छे चाहिँ कुनै कुरोले पनि परमेश्वरको अगाडि उभिन सक्दैन थियो। तर अब यीशुको कारणले गर्दा अनि धेरै विश्वासीहरू चाहिँ नि किन यो कुरा बुझ्दैन? किनभने उनीहरू परमेश्वरको धार्मिकता चाहिँ नि आफ्नो बलले, बुद्धिले, आफ्नो अध्ययनले बुझ्न खोज्दैछ। तर पवित्र आत्माले मात्रै नि परमेश्वरको धार्मिकताको बारेमा बुझाउन सक्नुहुन्छ है मण्डली। त्यही भएर एभ्री टाइम तपाईँले के भन्नु, पवित्र आत्मा यीशुले मेरो लागिलाई, परमेश्वरले मेरो लागिलाई यीशु ख्रिस्टमा के गर्नु भएको छ त्यो याद दिलाइदिनुहोस्, मलाई क्लियर पिक्चर देखाइदिनुहोस्। जब हामीले देख्न थाल्छौँ नि, सबैले भन्दा देख्न थाल्छौँ नि भन्नुहोस् त, हाम्रो जीवन नै अर्को हुन्छ प्रिय। किनभने पवित्र आत्माले नै हामीलाई शक्ति दिनुहुँदछ परमेश्वरको धार्मिकताको बारेमा बुझ्नका लागि। कमन मण्डली, आमेन। धेरैजनालाई धार्मिकताको बारेमा थाहा छैन। What is righteousness? अहिले पनि हामीले कतिजनालाई सोध्यो भने धार्मिकता के हो भन्यो भने नि, म कोसिस गर्दैछु अलिक धर्मी हुनका लागिलाई। तर तपाईँको आत्मामा भएको धार्मिकताको त्यो ठुलो पिक्चरलाई चाहिँ किन नदेख्न सकेको भने नि, हाम्रो बलले बुझ्न खोज्दैछौँ। त्यही भएर यीशुले के भन्नुभयो, उहाँ आउनुहुनेछ ताकि तिमीहरूलाई धार्मिकताको बारेमा बताउनु हुनेछ। आमेन। अनि यो कुरो म कहाँ देख्छु भने नि पावलको जीवनमा। पावलले नि धार्मिकता भन्ने कुरोलाई यस्तो बुझेको थियो, यस्तो बुझेको थियो, यस्तो बुझेको थियो नि प्रिय। यदि तपाईँ र मैले पनि बुझ्ने चाहिँ हो भने नि तपाईँ र मेरो जीवन पनि कहिले पनि एउटै लेभलको हुँदैन। त्यही भएर पवित्र आत्मा दिनुको मेन कारण चाहिँ नि हामी अन्य भाषामा बोल्नु मात्रैमा सीमित नराखौँ हामी। हेर्नुहोस् है, हात राखेर मान्छे निको हुने दान वरदानको रूपमा मात्रै सीमित नराखौँ हामी। हो, पवित्र आत्मा आउनु भइसकेपछि उहाँले भर्नु भइसकेको बादमा नि हामीलाई कोही कोही बेला फिलिङ्समा मात्रै कन्फाइन गरेर राख्दछौँ, लिमिटेड गरेर राख्दछौँ। तर त्योभन्दा पनि धेरै कुरो चाहिँ नि पवित्र आत्माले नि हामीलाई परमेश्वरको धार्मिकताको बारेमा बताउनु हुँदछ। यदि तपाईँलाई मैले अहिले सोधेँ तपाईँ धर्मी हुनुहुन्छ भने, पास्टर बाबु कोसिस गर्दैछु, हिजो अस्ति एक हप्ता अगाडि बाँचेको थिएँ कि म, अनि अलिअलि धार्मिकता गएको जस्तो लाग्यो, अहिले चाहिँ एक हप्ता भयो नबाचेको पनि, कसैलाई केही नभनेको पनि अलिक धर्मी भएको भएको जस्तो लाग्दैछ। गलत यहाँ छ। हामी हाम्रो योग्यता, हाम्रो व्यवहारले हामी धार्मिकता हुन खोज्दैछौँ।
तर त्यो पनि सही हो, पुरानो नियमको धार्मिकता हो। फेरि नयाँ नियमको धार्मिकता चाहिँ नि एउटै माध्यमबाट मात्रै आउँछ, त्यो येशूलाई विश्वास गर्नाले। आमेन, आमेन। अनि धार्मिकता भनेको के अरे? परमेश्वरको अगाडि निसङ्कोच उभिन सक्नु। तपाईँ र म नि कोही कोही बेला कति गल्ती गरेको बेलामा पनि तपाईँ धर्मी हुनुहुन्छ भन्ने कुरो नि तपाईँको दिमागले थाहा नगर्दाखेरि पनि तपाईँको आत्माले थाहा गरेको चाहिँ कहिले लाग्छ मलाई थाहा छ? अहिले बुढीसँग भन्ना र भन्दा झगडा गरेर गर हुन्छ कि, तर परमेश्वरको अगाडि कसरी जान्छ भने नि केही भएकै छैन जस्तो गरेर, केही भएकै छैन जस्तो गरेर। त्यही बुढीसँग केही भयो भने नि मुख बाराबार हुन्छ, तर प्रभुको अगाडि मुख बाराबार हुँदैन। त्यो चाहिँ के हो? आत्मामा तपाईँको आत्मालाई त थाहा छ नि त, येशू ख्रिस्टको कारणले गर्दाखेरि अब फेरि बुढीसँग बाज्नु भनेर अनुमति दिएको होइन नि फेरि। तर मैले भन्नु खोजेको के हो थाहा छ? कोही कोही बेला निसङ्कोच तपाईँ प्रभुको उपस्थितिमा किन जान सक्नुहुन्छ? किनभने तपाईँको आत्मामा भएको धार्मिकताले चाहिँ नि त्यो शरीरमा भएको कमी कमजोरीहरूलाई के गर्दैछ? उछिन्दै प्रभुको उपस्थितिमा जाँदैछ। आमेन, हालेलुया। त्यही भएर धार्मिकताको बारेमा बुझ्नु हो भने नि एभ्री मर्निङ पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा मलाई अझै यीशुको बारेमा सिकाउनुहोस् है, किनभने त्यो पवित्र आत्मालाई मात्रै थाहा छ परमेश्वरले यीशु ख्रिस्टमा चाहिँ नि तपाईँ मेरो लागि के गर्नुभयो भन्ने कुरो चाहिँ। त्यही भएर यहाँ यीशुले के भन्नुभयो? जब उहाँ आउनुहुनेछ संसारको पाप त उहाँले देखाइदिनुहुन्छ, शैतानको दण्ड पनि उहाँले देखाइदिनुहुँदछ, तर विश्वासी परमेश्वरको धार्मिकता पनि नि पवित्र आत्माले देखाइदिनुहुँदछ। Come on, amen, hallelujah, hallelujah. सबैले भन्दा धार्मिकता भन्नुहोस् त। निसङ्कोच प्रभुको उपस्थिति अगाडि उभिन सक्ने एबिलिटी जो छ नि त्यसलाई भन्छ मात्रै भन्छ धार्मिकता। आमेन। अर्को भाषाले भने नि प्रभुको अगाडि राइट पारिएको व्यक्ति हो। व्यवस्थामा हामी राइट थिएनौँ, सही थिएनौँ, पापले हामीलाई कन्डेम गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्थ्यो। तर धार्मिकतामा चाहिँ नि तपाईँ र मलाई परमेश्वरको अगाडि हेर्नुहोस् है, यीशुलाई विश्वास गर्नु चाहिँ नि हाम्रो बिहेभियर मोडिफिकेसन होइन, हाम्रो बानी सुधारिने केन्द्र होइन, यो सेन्टर होइन चर्च। धेरै पटक चाहिँ ए यो बिग्रियो यसलाई चर्च पठाइदियो, धेरै पटक मान्छे त्यसरी पनि आएर चर्चमा बनिएका छन्। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के हो भने यीशुलाई विश्वास गर्नु चाहिँ नि बिहेभियर मोडिफिकेसन, बानी व्यवहार सुधारिने जग्गा भन्दा पनि ज्यादा नि तपाईँ र मेरो आत्मा चाहिँ नि परमेश्वरसँग राइट भएको हुँदछ, सही भएको हुँदछ। अब आत्माले परमेश्वरसँग बातचित गर्न सुरु गर्दछ, थाहा गर्दछ। आमेन। सबैले भन्नु आमेन। अनि कोही कोहीलाई सोध्छु तपाईँ धर्मी हुनुहुन्छ भन्यो भने म स्वर्गीय गएपछि अलिक धर्मी हुन्छ होला भन्छ। तपाईँ जति स्वर्गीय गएपछि धर्मी हुनुहुन्छ नि, जुन दिन यीशुलाई तपाईँले विश्वास गर्नु नि त्यो दिन र स्वर्गीय गइसकेको बादमा नि जति धर्मी हुनुहुन्छ नि बराबरको धार्मिकता तपाईँले प्राप्त गर्नुभएको छ। हामीले यो कुरो बुझ्न आवश्यक छ। म कोसिस गर्दैछु पास्टर बाबु, एक महिनाको फास्टिङ चाहिँ म बसेँ भने मलाई अझै धर्मी भएको जस्तो लाग्छ होला। तर हामीले बुझ्नुपर्ने कुरो चाहिँ नि के हो भने we are righteous now more than, हेर्नुहोस् है, हामी स्वर्गीय गइसकेको बादमा जति धर्मी हुन्छौँ भन्ने महसुस गर्दैछौँ नि, यीशुलाई विश्वास गरेको दिन नि त्यति त्योभन्दा धेरै हामी धर्मी ठहरिएका छौँ। आमेन। त्यो कुरा बुझ्न चाहिँ किन नसकेको हामीले? किन पवित्र आत्माको मद्दतै खोज्दैनौँ हामी? पवित्र आत्माले मात्रै नै हामीले, किन पवित्र आत्मा चाहिँ सही टिचर हुनुहुन्छ, उहाँले मात्रै यीशु ख्रिस्टले नै त्यो कलवरीको क्रुसमा के गर्नुभयो त्यो कुरोलाई चाहिँ नि बताउन सक्ने क्षमता। आउनुहोस् त रोमी 3 अध्यायको 20 देखि हामी 22 सम्म पढौँ। यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। किन धर्मी ठहरिने रहेन रहेछ? व्यवस्थाको कारणले गर्दा। तपाईँ र मैले जति कर्म गर्यौँ नि त्यो कुरोले किन धर्मी ठहरिने नसक्ने रहेछौँ? किन परमेश्वरको अगाडि हामी राइट हुन नसक्ने रहेछौँ? सही व्यक्ति हुन किन नसक्ने रहेछौँ भन्दाखेरि चाहिँ नि पढौँ त हामी, किनकि व्यवस्थाद्वारा नै के अरे? सबैले भन्दा व्यवस्थाद्वारा नै के अरे? सबैले भन्दा व्यवस्थाद्वारा नै के अरे? पापको चेतना हुन्छ। यहाँ एउटा पद साह्रो, एउटा वाक्यांश साह्रो मन परेको मलाई। यसकारण व्यवस्थाको कर्मले, सबैले भन्दा कर्मले भन्नुहोस् त, जति नै कर्म किन नगरौँ। अनि यहाँ पदमा नि पावलले के भन्दैछ? कर्मले नि कोही प्राणी, अब जसले जति नै धाकिदियो भने पनि नि, यहाँ पावलले के भन्दैछ? कोही प्राणी कुनै जात लिएर किन नआएको, जुनै धर्म किन लिएर नआएको, जुनै जति नै सम्पत्ति किन लिएर नआएको होस्, पावलको भनाइ के रहेछ यहाँ? पवित्र आत्माले यो व्यक्तिलाई दिलाउँदै हुनुहुन्छ। पावल कस्तो व्यक्ति हो थाहा छ? व्यवस्थामा निपुण व्यक्ति भनेर भन्छ बाइबलले। गमेलेलको पाउमा बसेर, कतिजनालाई गमेलेल भनेको को हो भनिरहेको होला। गमेलेल भनेको चाहिँ नि तपाईँले बाइबलमा पुरानो व्यवस्थाको नि पण्डितको पाउमा बसेर उसले व्यवस्था सिकेको मान्छे, उसले व्यवस्थालाई सुरक्षा गर्दै गर्दा नि, व्यवस्थाको लागिलाई नि संरक्षण गर्दै गर्दा स्टिफनलाई पनि उसले मार्नका लागिलाई ऊ के अरे लुगाहरू रुँगेर बसेको छ। त्यस्तो व्यवस्थाको लागिलाई खडा हुने व्यक्ति नि पवित्र आत्माले जब उसलाई धार्मिकताको बारेमा बताउनु भयो नि, यो कुरा भन्न लाग्यो, अधर्मी त कोही प्राणी भनेपछि त पावलले आफूले के भन्दैछ? म पनि त त्यही प्राणी हो, तपाईँ पनि त त्यही प्राणी हो, कोही प्राणी पनि। हेर्नुहोस् है, अझै इङ्ग्लिसले के के भन्दछ? No mans will be become righteous by any good deeds. उनीहरू कुनै पनि कर्मले, कतिजनाले भन्छ नि, कतिजनाले भन्छ नि मैले गरेको कर्मको कारणले गर्दाखेरि हो भन्छ, मैले गरेको कर्मको कारणले, मैले गरेको धर्मको कारणले। तर यहाँ पावलले के भन्दैछ? कर्म त गोली मारिदेऊ, धर्म पनि गोली मारिदेऊ, किनभने कोही प्राणी परमेश्वरको अगाडि त धर्मी नै हुन नसक्ने रहेछ। भनेपछि तपाईँ र म कुन प्रभुप्रति धन्यवादी हुनुपर्छ थाहा छ? मैले जति नै गरे तापनि के हुने रहेछ अरे? हेर्नुहोस्, मैले जति नै गरेँ भने पनि नि के हुने रहेछ अरे? व्यवस्थाद्वारा त पापको चेतना। भनेपछि मैले जति दशाज्ञा मान्दै मानेको माने मानेको माने मानेको माने गरेँ नि, त्यति नै म पापी, त्यति नै म पापी, त्यति नै म पापी। याद गर्नुहोस् त, तपाईँ अमेरिकाको नागरिक भएर पनि नि तपाईँ के गर्नुहुन्छ थाहा छ? महल जानुभयो भने त्यहाँ $100 भयो भने पनि नि भित्रको त्यो नेपाली मनुष्य त बाहिर जागिहाल्दछ। अनि यहाँ पाउलले के भन्दैछ? जति व्यवस्था पालन गर न त्यति नै तँ पापी, तँ पापी, तँ पापी भनेर चेतना जगाइदिने भनेर बाइबल। त्यही भएर व्यवस्थाले के गर्छ? The law reveals. हेर्नुहोस् है, the law reveals. व्यवस्थाले जहिले प्रकट गर्ने गर्नेछ। विनय, तँ परमेश्वरको धार्मिकता प्राप्त गर्नका लागि 10वटा चाहिँ पालन गरेस् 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 कि, तर 15वटा पालन गर्नु त 5वटा त पुग्दै पुगेन हो। व्यवस्थाले जहिले देखाइदिन्छ मेरो घटी कमी। तर राम्रो कुरा भनौँ म तपाईँलाई, सबैले भन्दा राम्रो कुरा भन्नुहोस् त। तर अनुग्रहले चाहिँ के भन्छ? जस्टिफाई भनेको चाहिँ के हो भने नि, यसले त सकेन नि त, तर यीशु जस्टिफाई भनेको के हो थाहा छ? त्यो चाहिँ केस लडेर नि जितेको। यो व्यक्ति अपराधी होइन, प्रमाणसहित अगाडि ल्याएर नि यो व्यक्ति धर्मी भनेर जस्टिफाई चाहिँ केले गर्यो थाहा छ? अनुग्रहले मात्रै गर्यो। त्यही भएर पास्टर ड्यानियलले भनेको मलाई साह्रो मनपर्छ। अनुग्रह भनेको के हो थाहा छ? यो एकतर्फीबाट हुने कुरा हो, एकतर्फीबाट हुने कुरा हो। किनभने अनुग्रह चाहिँ कसले मात्रै गर्नु सक्यो? परमेश्वरले मात्रै गर्नु सक्यो। खमन, आमेन, आमेन। अनि अनुग्रह चाहिँ कसलाई दिन्छ थाहा छ? जो अयोग्य व्यक्ति छ। अब कतिजना त म त योग्यको छु, तपाईँ ती नै फेल हुनुभयो।
किनभने व्यवस्थामा नि तपाईँले के देख्नुहुन्छ, व्यवस्थामा नि पुरानो नियममा तपाईँले हेर्नुभयो भने व्यवस्थामा 623वटा आज्ञाहरू दिएको थियो। 623वटा आज्ञाहरू दिएको थियो। अनि मान्छे धर्मी हुनको लागि एउटा आज्ञा, अर्को आज्ञा, अर्को आज्ञा, अर्को आज्ञामा त गएर त चुकिहाल्छ। त्यही भएर अनुग्रहको महानता चाहिँ कहाँ झल्किन्छ थाहा छ? अब यो सबै 623वटा के अरे व्यवस्था, त्यो आज्ञाहरू, त्यो व्यवस्थाको मागलाई पुरा गर्नुको साटो अब एउटै यीशुले। त्यही भएर नि हाम्रो यीशुलाई देख्दै गर्दा त नि झन् माया बढ्न आवश्यक छ। किन थाहा छ? त्यो व्यवस्थाले ल्याउने श्राप त सबै यीशुमा परेको छ। कमन मण्डली, आमेन, हालेलुया, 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 हालेलुया। त्यही भएर यहाँ के भन्दा छ, अब व्यवस्थाको कर्मले कोही प्राणी भनेपछि that includes you, तपाईँ कोही व्यक्ति पनि। कतिजनाले भन्छ मेरो कर्मले भोलिको दिनमा काम गर्छ नि, मेरो धर्मले भोलिको दिनमा फलिफाप लिएर आउँछ। तर यीशुले त यहाँ वचनले त के भन्दा छ, कोही त प्राणी त भोलिको दिनमा त के नहुने रहेछ, धर्मी नहुने रहेछ। त्यो भएर अब किन व्यवस्थाले त झन् पापको चेतना। तर सबैले भन्छ तर भन्नुहोस् न, अब व्यवस्थाले त हामीलाई धर्मी ठहर्याउन सकेन, तर मजाको 21 पद छ, अब पढौँ न हामी, माथि आएको छ, एकसाथ पढौँ, रेडी 1 2 3 गो। तर अब त व्यवस्था बिना नै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। मसँग दोहोऱ्याउनुहोस् ल, म धर्मी कहिले हुन्छु? यहाँ के भनेको छ बाइबलले? अब जुन दिन मान्छेले विश्वास गर्छ नि, that means righteousness is not the future pending work, righteousness is now. त्यही भएर यहाँ पावलले के भन्दैछ, व्यवस्थाले त मान्छेलाई धर्मी ठहर्याउन सकेन। अनि यो कुरा किन बुझ्दैन थाहा छ धेरै मान्छेले? किन बुझ्दैन थाहा छ? किन पवित्र आत्माको मद्दत उनीहरूले मागेको छैन? बाइबल लिएर पढ्दाखेरि पनि कतिजना के हो कि के भनेको यो, यताको उता, उताको उता, उताको उता। क्याब्रिनाले daddy who wrote the Bible भन्यो हो। ओहो, बाउ छोरीको एक घन्टा जस्तो मजाको बातचित भयो। यिनीहरूलाई बुझाउनु कति गाह्रो पर्छ। आमामामामा, त्यो भिडियो हेरेर नि रिल्स र सर्टको जमानामा हुर्किएको नानीहरू, यस्तो स्क्रोलमा हुर्किएको नानीहरूलाई एक घन्टा लगाएर। तर मैले के प्रार्थना गरेँ, पवित्र आत्मा मैले जे जे भने नि उनीहरूलाई बुझ्न सक्ने क्षमता दिनुहोस्। कोही के होला तपाईँहरूको नानीको लागि पनि यो प्रार्थना गर्नु, म पनि बुझ्दिनँ कति बार के हो के हो, तर पवित्र आत्मा हेर्नुहोस् त, पावलले नि जो व्यक्तिले के अरे यीशुको चेलाहरूलाई नष्ट गर्नु खोज्यो नि, अब त्यही व्यक्ति जुन अनुग्रहलाई उसले नष्ट गर्नु खोज्यो, अब त्यही अनुग्रहको बारेमा उसले प्रचार गर्दैछ। आमेन। यो बुझ्ने शक्ति कहाँबाट आउँछ दादा? पवित्र आत्माले मान्छेलाई दिन पर्दछ। नभए होइन भने चाहिँ नि, ए हामी यीशुलाई विश्वास गरेर स्वर्ग जान्छौँ मरेर, त्यति मात्रै हामीलाई। कतिजनालाई त तपाईँ यीशुलाई किन विश्वास गरे, उता त 13 दिन बार्नु पर्थ्यो कि, यता त 3 दिनमा भइहाल्छ। उता त नि पुरेतलाई दिनु पर्थ्यो कि, आमामामामा गाई यो त्यो त्यो यतै टपौरामा उतै टपौरामा हालेको हालै गर्नु पर्थ्यो पैसा। यहाँ त केही गर्नु पर्दैन। हामीले यीशुलाई नि किरिया बार्न पर्छबाट छुट पाउनका लागि होइन विश्वास गरेको, हामीले नि परमेश्वरको सन्तान हुनका लागि विश्वास गरेको। आमेन, आमेन, हालेलुया। हामीले यो कुरो याद गर्नुपर्छ। अनि कतिजना कति बार चाहिँ नि काहीँ घर परिवारमा मान्छे मर्यो, आफ्नो मान्छे मर्यो भने नि उनीहरूलाई अशुद्ध भएको महसुस हुन्छ कतिजनालाई। यहाँ बाइबलले के भनेको छ, तपाईँ र म त यीशु ख्रीष्टमा त धर्मी ठहरिएको मान्छे, को मर्दाखेरि म अशुद्ध हुँदिनँ है प्रिय, तपाईँ पनि हुँदैन। हामीले त नि सेवा त किन राख्छौँ थाहा छ? बाँचेको मान्छेको लागि पो राखेको त, ताकि परमेश्वरले यो सहन सक्ने क्षमता दियोस् भनेर।
त्यो मरेको व्यक्तिलाई नि स्वर्ग लानुको लागि ठेलेर त्यो, अब हामी त त्यस्तै त संस्कृति बैतरणी तराउनुको लागि लगाएको, यस्तो त छिटो बुझ्छ नि हाम्रो विश्वासीले। उनीहरूले काम गर्छन् बैतरणी तराउनुको लागिलाई, नदीमा अड्केर बसिरह। बाइबलले कहीँ भनेको छैन नदीमा, खोलामा, पहाडमा कहीँ अड्केर बसेको छैन। मान्छे मरिसकेको बादमा दुईटै ठाउँमा मात्रै जाने नि। उयो के अस्ति मैले पास्टर अब्राहमले भनेको मजा लाग्दै थियो मलाई। मान्छे मरिसकेको बादमा चम्ची चलाउन, उयो भाँडा ठटाउन कोही आउँदैन। को आएको थाहा छ त्यो? शैतानले तपाईँलाई तर्साउनुको लागिलाई नि के के आवाज निकाल्छ निकाल्छ। अप्पै मेरो त आफ्ना आफन्तको त मैले त धेरै राम्रो प्रार्थना गरिदिनँ होला, यति दिन सेवा राखिनँ होला। तपाईँले सेवा नराख्दाखेरि पनि तपाईँलाई केही पनि हुँदैन, केही हुँदैन। लु अब कतिजनाले चाहिँ अब यही कुरोलाई पुरा असंस्कृति, 2 दिन सेवा राख्नुपर्ने, 3 दिन सेवा राख्नुपर्ने। हाम्रो रागमन बाबा प्रभुमा सुत्नुभयो, परिवारलाई अरू मण्डलीकोले पनि प्रेसर दिएको अरे, ए 3 दिनै मात्रै सेवा गरेको होइन, 7 दिन त गर्नु पर्थ्यो। अब बाबा प्रभुको घरमा गइसकेर प्रभुको घरमा उहाँ हुनुहुन्छ, अब हामीले यहाँ त रहेको परिवारलाई पो शक्ति दिउँ त प्रभुले, किनभने बाबा गुमाउनु त सजिलो कुरा होइन नि त, प्रभुको सामर्थ्य चाहियो नि त। तर याद गर्नुपर्ने कुरा के हो थाहा छ? तपाईँ र म चाहिँ नि कोही व्यक्ति मरेको कारणले गर्दा अशुद्ध र अछुतो चाहिँ हुँदै हुँदैन। यो चाहिँ बाइबलको ग्यारेन्टी हो। सेवा किन राख्छौँ? ताकि परमेश्वरले त्यो रहेको परिवारलाई सामर्थ दिउन्। सामर्थ चाहिन्छ त आफ्नो आफन्त गुमाउँदाखेरि। यीशुलाई विश्वास गर्नु चाहिँ उता 12-13 दिन बार थियो, अब यता 3 दिन। त्यो कारणले गर्दाखेरि हामीले यीशुलाई विश्वास गरेको होइन। यीशुलाई किन विश्वास गरेको थाहा छ? सृष्टिकर्ताको अगाडि हामी उभिन सकौँ, उहाँको घरमा जान सकौँ, उहाँको सन्तान हुन सकौँ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पढौँ न हामी। तर अब त व्यवस्था बिना नै, अब त कुनै काम बिना नै के भएको छ अरे? परमेश्वरबाट आउने धार्मिकता के भएको छ? प्रकट भएको छ। आमेन। अनि त्यसको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया। सबैले भन्दा धार्मिकता भन्नुहोस् त। धार्मिकतालाई बुझाउन सक्ने व्यक्ति चाहिँ नि म पनि होइन, पास्टर पनि होइन, एल्डर पनि होइन, कुनै चर्चको अगुवा पनि होइन, पवित्र आत्मा मात्रै हो। जति पवित्र आत्माको नजिक जानुहुन्छ नि, पवित्र आत्माले अरू कसैको बारेमा बोल्दै बोल्दैन। तिमीलाई थाहा छ यीशु क्रुसमा जाँदा के भएको थियो? जति पवित्र आत्माको नजिक जान्छौ नि, पवित्र आत्माले त ढेका लिएर के अरे यीशुबाटै लिएर आउँछ। तिमीलाई थाहा छ यीशुले के गर्नुभयो तिम्रो लागिलाई? तिमीलाई थाहा छ त्यो मृत्युबाट जित्दाखेरि म पवित्र आत्मा त्यो मृत्युलाई छ्यानलाई रित्तो पार्ने सबै कुरो त नि पवित्र आत्माले कसलाई देखाउनुहुन्छ? यीशुलाई देखाउनुहुन्छ। तर यीशुको बारेमा बुझ्ने हो भने नि पवित्र आत्माको नजिक जानु। आमेन। पवित्र आत्माको नजिक जानु। मलाई पास्टर रोहित ढकालले भनेको साह्रो मनपर्छ। अनि त्यसैको वचनको रेलेभेन्समा कोरियनकोमा तपाईँ कोरियनको चाहिँ प्रचार सुन्नुभयो भने नि उनीहरूले 1.5 घन्टा चाहिँ कोरियाको बारेमा प्रचार गर्छ अरे। कोरियनको बारेमा जान्नु छ भने चाहिँ कोरियन प्रचारकको नजिक जाँदा हुन्छ। उनीहरूले तपाईँलाई 1.5 घन्टामा नि उनीहरूको सयौँ वर्षको इतिहास नि एकै तालमा बताइदिन्छ। एकै तालमा बताइदिन्छ। अनि म पवित्र आत्माले मलाई याद दिलायो, पवित्र यीशु ख्रिस्टको बारेमा बताउने व्यक्ति को हो थाहा छ? पवित्र आत्मा मात्रै हो। जति हामी पवित्र आत्माको नजिक जान्छौँ नि त्यति नै हामी यीशुको बारेमा बुझ्न लाग्ने रहेछौँ। आमेन। यीशुको बारेमा धेरैजनालाई किन थाहा छैन? पवित्र आत्माको नजिक छैन उनीहरू। जति पवित्र आत्माको नजिक छौँ नि हामी, त्यति नै हामी यीशुको बारेमा बुझ्न लाग्दछौँ। 22 पदले पढौँ माथि, यीशु ख्रिस्टमा विश्वास गर्ने सबैमाथि, सबैले भन्छ सबैमाथि। त्यसको मतलब सबै भनेपछि नि कुनै जाति यहाँ के अरे एक्सक्लुडेड भएको छैन, बाहिरिएको छैन, सबै, चाहे त्यो Nepal, India, Pakistan, Dubai, Qatar, America, China, कुनै पनि देशको मान्छे सबै भनेपछि सबै। आमेन। सबैले भन्छ आमेन। सबै, सबैले भन्छ सबै। त्यही भएर नि पाउलले यो कुरोलाई के उद्घोष गर्दैछन्? अब येशू ख्रीष्टमाथि विश्वास। अब यहाँ येशू ख्रीष्टको धर्ममाथि भनेको छैन, चर्चमाथि भनेको छैन। कोही कोही बेला मलाई यो अलिक अनुहार होला, तपाईँको कुन चर्चमा जाने? म त पास्टर विनयको चर्चमा जान्छु। त्यो चाहिँ बाइबलले होइन, त्यो चाहिँ अलिकति बुझ्ने, छिट्टो बुझ्ने भाषा मात्रै हो। कुन चर्च जाँदो रहेछन् भन्ने कुरो चाहिँ म पास्टर विनयहरूकोमा जान्छु भन्दाखेरि चाहिँ नि त्यो बुझ्ने भाषा मात्रै हो। तर चर्च चाहिँ नि पास्टर विनयको कुनै अगुवाको कुनै व्यक्तिको होइन, चर्च चाहिँ नि यीशुको हो। अनि यहाँ बाइबलले के भन्छ, त्यो धार्मिकता चाहिँ नि कुनै कुराबाट नआउने रहेछ, प्रकटै भएको कसको नामबाट अरे? येशू ख्रीष्टको। येशू ख्रीष्टमा विश्वास गर्ने कतिजना येशूमा विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस् त। आमेन। येशूमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा। अब विश्वास, सबैले भन्छ विश्वास भन्नुहोस् त। हेर्नुहोस् है, धार्मिकता चाहिँ नि अर्न गर्ने कुरा होइन, कमाउने कुरा होइन। कमाउनु चाहिँ हो भने मैले 8 घन्टा चाहिँ त्यहाँ मेहनत गर्नु पर्यो नि त। हेर्नुहोस् न, मलाई जस्तै आइफोन 17 मलाई गिफ्ट दियो, मैले केही गर्नै परेन। मैले त के गर्नु पर्यो, त्यो डेट आउँछ भनेर हात थाप्दै बस्नु पर्यो। कतिजना विश्वासको हात यसरी थाप्न आवश्यक छ। आमेन। विश्वास भनेको चाहिँ के हो? हात थापेर यसरी बस्नु। आमेन। कतिवटा ठाउँमा जानुहोस् त तपाईँ, हाम्रो नलहरू त्यो पानीहरूमा के हुन्छ, यस्तो बटार्ने खोज्छौँ हामी, तर केही गर्नु पर्दैन, हात यस्तो राख्दाखेरि पानी सुरुरुरुरु आउँछ। विश्वास भन्यो भने एक्ज्याक्टली त्यही हो। किनभने धार्मिकता भनेको चाहिँ नि यो चाहिँ कमाउने कुरा होइन, यो चाहिँ विश्वासद्वारा थाप्ने कुरा हो। आमेन, आमेन। यदि कमाउने कुरा थियो भने त तपाईँ र म त कोही व्यक्तिले धार्मिकता पाउँदैन थियो, सबै धनी धनीकोमा मात्रै हुन्थ्यो होला धार्मिकता त। पैसा त थोरै दिँदैन। अन्त लु बिल गेट्सकोलाई हेऱ्यो भने ऊ मर्दाखेरि नि उसको छोराछोरीलाई कति कति बिलियन मात्रै दिनु अरे, अनि डल्लै पैसा चाहिँ च्यारिटीलाई दिनु अरे। अनि त्यो हामीले 1000, 10,000, 20,000 दिएको भन्दा त उसको बिलियन डलर त धार्मिकता चाहिँ कमाउने चिज होइन। कमाउने चिज हुनु थियो भने त नि धनी धनीले मात्रै पाउँथ्यो, बल भएकोले मात्रै पाउँथ्यो। तर धार्मिकता चाहिँ नि उपहार हो। यो चाहिँ यीशुले मूल्य चुकाउनु भयो। आमेन, हालेलुया। अनि म अन्तिममा यो एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। कसद्वारा चाहिँ धार्मिकता प्राप्त हुन्छ अरे? येशू ख्रीष्टमा विश्वास गर्नाले। आमेन। तर अब यसको अर्को सुन्दर के छ पक्ष के हो भने नि, हामी लास्टको खण्डलाई पढौँ न। किनभने केही भेद, भेद भनेको नि कतिजनाले भेद सोचिरहेको होला। कुनै भेद छैन भनेको नि there is no difference. किन चाहिँ छैन भन्दाखेरि चाहिँ नि सुसनालाई दिएको धार्मिकता र तपाईँलाई दिएको धार्मिकतामा के अन्तर छैन भन्दा नि परमेश्वरले येशू ख्रीष्टमा विश्वास गर्दा जुन धार्मिकता दिनुभयो नि त्यसमा किन भिन्नता छैन? यो पकड। किनभने परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ नि अरूको धार्मिकता होइन नि, आफ्नो धार्मिकता दिएको हो नि त। अनि परमेश्वरको धार्मिकतामा चाहिँ के छैन? ए क्लासको, बी क्लासको, सी क्लास, अपुइ यसले त धेरै दसवाङ दिएको रहेछ, अपुइ यसले त धेरै चर्च आएको रहेछ यसले। अब फेरि मैले यो भन्नु खोजेको होइन, दसवाङ दिनु हुँदैन भन्नु खोजेको होइन मैले फेरि। तर दसवाङ दिएकोले चाहिँ हामीले धार्मिकता प्राप्त गरेको होइन। यहाँ छ र लु हेर्नु त, दसवाङ दिने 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 सबैमाथि भनेको छ र यहाँ, चर्च आउने सबैमाथि भनेको छ र यहाँ, प्रार्थना गर्ने सबैमाथि भनेको छ र। तर हामी कमन कुरो हामीलाई बाँधेर राख्ने कुरो के हो थाहा छ? सुसानाले येशूमा विश्वास गर्यो, परमेश्वरले के गर्नुभयो त्यो दिनु त? परमेश्वरले के गर्नुभयो उहाँको अब कुन धार्मिकता दिउँ? मेरै धार्मिकता। आमेन। सबैले भन्छ परमेश्वरको धार्मिकता। कोही कोही बेला देख्नु भएको छ तपाईँले, तपाईँलाई मन परेको व्यक्तिको बर्थडेमा जानुभयो भने नि तपाईँ महल जानुहुन्छ, त्यहाँको प्राइस ट्याग निकाल्नुहुन्न तपाईँ। तर अरू व्यक्तिकोमा नि तपाईँलाई मन नपर्ने व्यक्तिकोमा हो नि तपाईँ घाब्रेर जानुहुन्छ।
गाब्रेलमा गएर पनि तपाईँ क्लियरेन्समा जानुहुन्छ। हेर्नुहोस् है, क्लियरेन्समा गएर पनि नि त्यो ओरिजिनल के अरे प्राइस ट्याग लगाउनुहुन्छ, क्लियरेन्सको रातो होला चिटिक्क काटेर नि ह्याप्पी बर्थडे भन्दै पुगिरहेको हुन्छ। तपाईँ र मैले दिने धार्मिकतामा चाहिँ नि डिफरेन्स आइहाल्छ, तल माथि तल माथि तल माथि। यसलाई म मनपर्छ, यसले मलाई मैले भनेको कुरा मान्छ, यसले मैले भनेको खानेकुरा पकाएर ल्याइदिन्छ। तर परमेश्वरले के भन्नुभयो? यीशु माथि विश्वास गर्ने। अब कतिजनाले भन्छ म त परमेश्वरमाथि विश्वास, परमेश्वरमाथि त सबैले गर्छ यहाँ, तर धार्मिकता परमेश्वरको चाहिँ नि यीशु ख्रिस्टमा विश्वास गर्नाले मात्रै आउँछ है फेरि, अनि विभिन्न किसिमको हुँदैन। जब पनि हामी प्लेन टिकट काट्छौँ, हामी कहिले बिजनेस क्लासको टिकटै काट्दैनौँ, काटेका छैनौँ। आज बिहान मात्र म हेर्दै थिएँ, प्रभु त्यो दिन पनि कहिले आउँछ? आउँछ, यीशुको नाम, आमेन, आउँछ। सस्तो खोज्छु, यताबाट उताबाट उताबाट उताबाट। मैले जति तिर्यो एयरलाइन्सले त्यही बराबरको के अरे सिट दिने हो। मैले 10,000 तिरेँ त, excuse me sir, can I hold your bag भनेर नि, तपाईँलाई थाहा छ ओछ्यान पनि नि बिजनेस क्लासमा नि उनीहरूले नै मिलाइदिन्छ, आएर पनि ब्ल्याङ्केट उतारिदिन्छ, भरे पनि नि talk talk talk, sir is your time to wake up, तपाईँ उठ्ने समय भयो, लु तपाईँको लागि ल कफी। 10,000 तिर्दा त्यस्तो हो। तर परमेश्वरको धार्मिकता त्यस्तो रहेन रहेछ। लौ तिमीलाई पनि मेरो धार्मिकता, लौ तिमीलाई पनि मेरो धार्मिकता, लौ त्यो पनि। त्यही भएर हाम्रो परमेश्वरको सुन्दर के हो थाहा छ? अपुइ यसले त लामो प्रार्थना गर्ने रहेछ, अपुइ यसले त धेरै दिएको रहेछ। त्यो लेभलमा नि परमेश्वरले नि धार्मिकता बाँडचुँड गर्नु भएको छैन। त्यही भएर तपाईँ र म चाहिँ नि त्यो धार्मिकतालाई बुझ्ने हो भने के गर्न आवश्यक छ थाहा छ? एभ्री मर्निङ प्रभुलाई भन्नु, पवित्र आत्मा मलाई अझै धार्मिकताको बारेमा बताउनुहोस्। आमेन। अरू कसैले बताउन सक्दैन। मैले पनि बताएँ भने नि तपाईँलाई के भन्छु होला थाहा छ? तिमी अझै प्रार्थना गर्दैछौ। मैले धार्मिकताको बारेमा तपाईँलाई भन्यो भने नि तिमीले दसौँ दिँदैछौ, तिमी राम्रै तरिकाले जिउँदैछौ भन्थ्यो होला। तर परमेश्वरले चाहिँ के भन्यो, यीशुमा विश्वास गर्यो भने नि तिमीलाई मेरो धार्मिकता दिन्छु। तल माथि त्यो डुप्लिकेट होइन, तर परमेश्वरको धार्मिकता। आमेन। वचनको लागि हामी ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ।